न्यायको लागि अथवा न्यायको लागि हाम्रो मात्र नभनौँ, इन्टायर न्यायका लागि आवाज उठाउँदा उहाँहरूको रगत बगेको छ, उहाँहरू घाइते हुनुहुन्छ। म सबभन्दा पहिला उहाँहरूलाई भेट्न चाहन्छु। बिना कारण हिरासतमा बस्नुभएको छ। कति साथीहरूलाई हिरासतमा नै भेट भएर उहाँहरूले मलाई भन्नुभयो, यति ऊर्जा दिनुभयो हिरासतमा आएर कि तपाईँ नडग्नुहोला, नझुक्नुहोला, तपाईँको शिर सधैँ उच्च राख्नुहोला, हामीलाई केही दुःख छैन यहाँ आएर, तर यो न्यायका लागि गरिएको लडाइँ हो, त्यस कारणले तपाईँ कति पनि विचलित नहुनुहोला भनेर दिइरहेको छ। संसारभरिका आम जनमानसलाई जुन सूचना अहोरात्र खटेर तपाईँहरूले दिनुभयो, त्यसका लागि तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्नुपर्छ भनेर नै आज यो तपाईँहरूलाई विशेष गरेर सम्पूर्ण प्रेस जगतलाई धन्यवाद ज्ञापन गर्नका लागि राखिएको प्रेस मिट हो। यसमा तपाईँका केही जिज्ञासाहरूमा म केही जवाब दिने कोसिस गर्दछु, तर अघि प्रमुखजीले भने जस्तै यो अदालतमा विचाराधीन मुद्दामा म केही प्रश्नहरू, केही जिज्ञासाहरू तपाईँका होलान्, जसमा मलाई सम्माननीय अदालतले यस मुद्दाका विषयमा चर्चा नगर्ने आदेश दिएको छ र त्यसलाई शिरोधार्य गर्नुपर्दछ। एउटा हरेक नागरिकको कर्तव्य हो कानुनी प्रक्रियालाई सघाउने र सम्मानित अदालतको मर्यादामा कुनै पनि किसिमको आँच नआउने गरी आफ्ना अभिव्यक्तिहरू राख्नु एउटा कर्तव्य हुन आउँछ। यसबारेमा यो प्रेस जगत जानकार छ, मैले यसलाई धेरै व्याख्या गरिरहनै पर्दैन। समाचार सङ्कलन गर्ने क्रममा के कस्ता दुःख हुन्छन्, के कस्तो हन्डर हुन्छ भन्ने कुरा हामी समाचारकै वरपर बसिरहेका मानिसहरूले बुझ्दछौँ। यस अर्थमा तपाईँहरूको दुःख, तपाईँहरूको पीडालाई हामीले सबैभन्दा नजिकबाट महसुस गरेका छौँ र यस्तो अवस्थामा पनि संसारभरि छरेर बस्नुभएका आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिनट मिनटमा, पल पलमा, सातै दिन 24 घन्टा ननस्टप जसरी तपाईँहरूले समाचार विचारहरू प्रवाह गरिदिनु भयो, त्यसले यसबारेमा जानकारी लिन चाहनुहुने देशका कुना कन्दरामा, कुना काप्चामा रहनुभएका र विदेशमा समेत रही हाम्रो बारेमा चासो राख्नुहुने, हाम्रो बारेमा सद्भाव राख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन सूचना प्रवाह गरेर तपाईँहरूले मद्दत गर्नुभयो, तपाईँहरूको अतुलनीय सहयोग को हामी सदैव ऋणी रहनेछौँ। प्रेस जगतले, स्वतन्त्र प्रेस जगतले यसरी सूचनाहरूलाई प्रवाह गरिरहँदा आम नागरिकको सूचना पाउने हक सुनिश्चित भइरहेको हुन्छ। यस अर्थमा मानिसहरू कहिलेकाहीँ छुट्याइदिन्छन्, यो यस्तो मिडिया हो, ऊ यस्तो मिडिया हो, छुट्याउने अथवा यो अलग हो, यो फरक हो, यो ठुलो हो, यो सानो हो भन्ने किसिमको कहीँ कतै म सुन्ने गर्दछु।
सुरु भइसक्यो। अघि नै छिटो, अघि नै हो यार।
म तपाईँलाई आज यहाँ भन्छु, कुनै पनि मिडिया सानो र ठुलो कहिले पनि हुँदैन। मिडिया मिडिया मात्रै हो। सानो र ठुलो उसको प्रस्तुति, उसको कन्टेन्ट र उसले समावेश गरेको विषय रहन्छ र सुरुवात सानैबाट हुने हो। यस अर्थमा म सम्पूर्ण जति पनि हिजो भर्खरै दर्ता भएर सुरु भएकादेखि यो देशमा सबैभन्दा पहिला दर्ता भएर सुरु भएको सम्पूर्ण मिडियाहरूलाई एकमुष्ट उत्तिकै र बराबर सम्मान प्रकट गर्न चाहन्छु र फेरि पनि तपाईँहरूले अनवरत रिपोर्टिङमा गर्नुभएको मेहनतका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको रिपोर्टिङका माध्यमबाट हाम्रा लागि आशीर्वादहरू प्राप्त भए। तपाईँका विभिन्न च्यानलहरूमा मैले धेरै हेर्न पाएको छैन, तर मलाई साथीहरूले प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूले प्रस्तुत गर्नुभएका भिडियोहरूमा देश विदेशका मानिसहरूको आशीर्वाद त्यसको कमेन्टभित्र रहेको छ। हो, तिनै आशीर्वादहरूको प्रतिफल आज हामी तपाईँहरू सामु यसरी कुराकानी गर्ने अवसर प्राप्त गर्न सफल भएका छौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र म केही बेरलाई तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तिनलाई शान्त गर्नेछु। अलिकति आफ्नो भनाइ युवराजजीले पनि राख्नुहुनेछ र त्यसपछि हामी एकैछिन प्रश्नोत्तरको सेसनमा जानेछौँ। फेरि पनि म यहाँहरूलाई यहाँको अहोरात्र मेहनत र खटाइका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज 24 टेलिभिजनको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट, टिम सिधा कुरा जनतासँगको तर्फबाट र हाम्रो परिवारको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम अझ बढी जिम्मेवार, अझ बढी जोसिलो, अझ बढी ओजिलो हुन्छ, यसमा निर्धक्क हुनुहुनेछ। हामीले यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। 10-11 दिनको हिरासत बसाइमा हामीले त्यहाँ पनि कार्यक्रमबाट हामीले गर्ने कामहरू गरेका छौँ। त्यहाँभित्र पनि कतिपय मुद्दाहरूलाई सहयोग गर्नको निमित्त हामीले भूमिका निर्वाह गर्न पायौँ, जसलाई कार्यक्रममा हामी देखाउने कोसिस गर्नेछौँ। र तपाईँहरू धेरैको एउटा भनिन्छ नि, एउटा आशा छ कि अब चाहिँ कार्यक्रम कस्तो होला अथवा कसरी प्रस्तुत होला भनेर। मलाई लाग्छ म यी धेरै केही केही प्रक्रियाहरू अझै बाँकी छन्। म अहिले नै स्योर त छैन, तर म आज राति पनि हाम्रो कार्यक्रम छ। म आज र बिहिबार लाइभ जान सक्छु जस्तो मलाई लाग्दैन, तैपनि हामी तयारी गरिरहेका छौँ। सम्भवतः शनिबार प्रस्तुत हुने कार्यक्रममा म स्टुडियो पुग्ने तयारीमा छु, किनभने केही तयारी हामी गर्दैछौँ। यद्यपि यो चेन्ज हुन पनि सक्छ। हामीले टिमसँग बैठक गरेका छैनौँ। हिजो हामी छुट्टिएपछि नै केही आजको कार्यक्रमका लागि छलफल गरिरहेको हुनाले त्यसबारेमा अहिले नै एकदमै हामीले फाइनल डिसिजन त गर्न सकेका छैनौँ। हाम्रो टिम मिटिङ हुनै बाँकी छ। दिपकजी, युवराज, म अथवा प्रमोदजी, हाम्रो न्युज 24 न्युज सिधा कुरा जनतासँग टिमको टिम मिटिङ हुन पाएको छैन, किनभने हाम्रो पहिलो दायित्व सम्पूर्ण आम नागरिकहरू जो हाम्रा लागि भोक भोकै प्यास प्यासै अहोरात्र हाम्रो लागि भनेर सडकमा पनि आउनुभयो, आवाज बुलन्द पार्नुभयो, उहाँहरूप्रतिको जिम्मेवारी र उहाँहरूप्रतिको दायित्वलाई पहिलो प्राथमिकतामा राखेर हामी यो सम्बोधन अथवा आजको कार्यक्रम 2 बजे हामीले एउटा धन्यवाद सभा भनेका छौँ, त्यो राखेका छौँ। त्यसपछि मात्र हामी कार्यक्रमबारे कुराकानी गर्नेछौँ। र तपाईँलाई यो म विश्वस्त गराउन चाहन्छु कि कार्यक्रम जुन तरिकाले रहन्थ्यो, आम सर्वसाधारण मानिसहरू जसलाई देशका विभिन्न ठाउँहरूमा प्रवेश नै छैन, जसका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रवेशै पाउँदैनन्, ती मुद्दाहरू जहिले पनि हिजो पनि हाम्रो प्राथमिकता थिए, आज पनि छन्, भोलि अझ बढी हुनेछन्। र हामी कसरी फराकिलो हुँदै जाने र कसरी अझ बढी सशक्त हुँदै जाने भन्ने विषयमा छलफलमा छौँ। तर निर्धक्क हुनुहोला, हामी अहिले भएभन्दा निकै गुणा सशक्त रूपमा हामी आउनेछौँ। यो जोडिएर होइन, मल्टिप्लाई भएर आउनेछौँ। यो मैले भनिहालेँ, उहाँहरूको यो उपस्थिति र यो साथ र समर्थनलाई हामीले एउटा ठुलो ऋणको रूपमा लिएका छौँ। उहाँहरूले लगाउनु भएको यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने विषयमा लागि परेका छौँ। उहाँहरू सबैलाई धन्यवाद दिनका लागि, किनभने हामी टेलिभिजन मार्फत हामी घर घरमा जान्छौँ, हामी टेलिभिजन मार्फतै उहाँहरूलाई घर घरमा गएर आजको कार्यक्रमबाट मात्रै सम्बोधन गरिदिए पनि हुन्थ्यो, किनभने घर घरमा त यहाँ पनि मात्र होइन, स्वदेशका हरेक ठाउँमा 77 जिल्ला र विदेशमा समेत पुगिन्थ्यो। तर त्यतिले मात्र भएन, हामीलाई टेलिभिजनमा मात्र हेर्नु भएन नि उहाँहरूले। हामीलाई पनि उहाँहरूको न्यायको पक्षमा बोलिरहँदा हामीलाई पनि न्यायको जरुरत पर्यो र हामीलाई न्यायको जरुरत पर्दा उहाँहरू सडकसम्म आइपुग्नु भयो, भोक भोकै प्यास प्यासै। तपाईँ हेर्नुहोला, धेरै कति बुढाबुढी बाआमाहरू सडकमा आउनुभएको यहाँहरूले देख्नुभएको छ होला। त्यो उहाँको आशीर्वाद हाम्रो शिरमा छ। त्यो आशीर्वादलाई सधैँ मध्यनजर राख्दै हामी हाम्रा कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत गर्दै जानेछौँ। र त्योभन्दा पनि टेलिभिजनबाट मात्र होइन कि प्रत्यक्ष रूपमै यहीँ उपस्थित भएर सबैलाई एउटा भेला मार्फत आज नारायणी किनारमा 2 बजे हामीले कार्यक्रम राखेका छौँ। यो यसैका लागि हो, जो हाम्रो लागि आउनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिनका लागि नै हामीले राखेका छौँ। यहाँ देशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ, चितवनका स्थानीय दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरिबाट हाम्रा लागि प्रार्थना गर्दै यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने, उहाँहरूलाई धन्यवाद भन्नको लागि हामीले त्यसैका लागि नै आज कार्यक्रम राखेका हौँ। म यति कुरा जानकारी गराउन चाहन्छु, हामी कसैका विरुद्ध कहिले पनि छैनौँ। हामी कसको विरुद्धमा छौँ र? हामी त आम सर्वसाधारणको पक्षमा छौँ, जहिले पनि कसैको विरुद्ध उठेकै छैन कहिले। त्यस कारणले यसले हाम्रा लागि विशुद्ध देशको मात्र झन्डा बोकेर आम सर्वसाधारण दर्शक महानुभावहरू आउनुभएको छ भने त्यो हाम्रा लागि, आफ्नो लागि यो आवाज, यो उपस्थिति हाम्रा लागि हो होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई नाफा घाटा के भयो, कसो भयो, कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो, त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गर्यौँ हो, त्यसतर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ। सुरुको 4-5 मिनटको प्रस्तुति हुन्थ्यो, त्यहाँ होसियार गराउने काम बाहेक हाम्रो रिपोर्टमा हाम्रा मुद्दाहरू जहिले पनि आम सर्वसाधारण मानिसहरूका एकदमै कम समयमा मात्र हामीले ठुला ठुला मुद्दाहरूमा कुराकानी गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ साना साना दुःखहरू, मानिसको दैनिक जीवनमा भइपरिआउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला ठुला मुद्दाहरूमा त हामीले धेरै सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्टायर टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यस कारणले हाम्रो प्राथमिकता त्यो होइन, यद्यपि त्यसतर्फ पनि हामीले नजर जरुर लगाएका छौँ, खबरदारी जरुर गरेका छौँ। त्यस कारणले मलाई लाग्दैन यहाँ कोही पनि कुनै राजनीतिक मुद्दा लिएर अथवा कुनै राजनीतिक एजेन्डा लिएर न हामीले त्यसबारेमा कहिले कार्यक्रममा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ, न हामीलाई माया गर्नुहुने दर्शकहरूले त्यसलाई कुनै समर्थन, साथ या प्रतिशोधका लागि, राजनीतिक स्वार्थका लागि आउनुभएको भन्ने कुरामा म विश्वस्त हुन सक्दिनँ। यद्यपि केही आक्रोशहरू विभिन्न कोणबाट हरेक कुरालाई हेर्ने गरिन्छ, जसले जुन कोणबाट यसलाई हेऱ्यो उहाँहरूले हेर्नुभएको त्यो दृष्टिकोणलाई उहाँहरूले सोचेर विचार गरेर राख्नुभएको होला भन्न चाहन्छु। तर म यसमा कुनै राजनीतिक टिप्पणी गर्न पनि चाहन्न र मलाई लाग्दैन कि मलाई लाग्छ यो राजनैतिक विषय कहीँ कहिल्यै भएन, यो शुद्ध विशुद्ध आम जनताको विषय भयो र यही रहिरहनेछ। जति पनि व्यक्तिहरू र समूहहरूले स्वतस्फूर्त रूपमा तपाईँहरूले जस्तै आफ्नो आवाज नै झुकाएर पनि आवाज उठाउनु भएको छ, म तपाईँसँग सम्बद्ध समूहलाई धन्यवाद दिन्छु नै। त्यस लगायत अन्य विभिन्न साथीहरू जसलाई मैले भर्खर भर्खर चिन्दैछु, जस्तो तपाईँको बारेमा मलाई थाहा भयो, अब अन्य साथीहरू पनि हुनुहुन्छ, अन्य समूहहरू पनि हुनुहुन्छ जस बारेमा मलाई क्रमशः थाहा हुँदै जानेछ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वतस्फूर्त रूपमा तपाईँहरूले जुन मेहनत गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। हामी कहिलेकाहीँ कुराकानी गर्थ्यौँ कार्यक्रम निर्माण गर्ने सिलसिलामा कि हामीले त हाम्रो भूमिका त प्रतिपक्ष जस्तो हुने, कतिवटा प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो, हामीले हरेक राजनीतिक दल, हरेक राजनीतिक दलसँग सम्बन्धित भनौँ न कुनै पनि त्यतिखेर भएका अहिले भएका मन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू, कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरू, त्यसभित्रका विकृति विसङ्गतिहरू पर हामीले आवाज उठायौँ। यसो गर्दा कुनै राजनीतिक दल पनि छुटेको छैन जसले हामीले हाम्रो रिपोर्टमा अथवा हामीले आलोचना भन्दा पनि अझ हामीले खबरदारी मुक्तिको लागि अथवा हाम्रो न्यायको लागि अथवा न्यायको लागि, हाम्रो मात्र नभनौँ इन्टायर न्यायका लागि आवाज उठाउँदा उहाँहरूको रगत बगेको छ, उहाँहरू घाइते हुनुहुन्छ। म सबभन्दा पहिला उहाँहरूलाई भेट्न चाहन्छु र त्यसपछि हाम्रो लागि अहिले बिना कारण हिरासतमा बस्नुभएको छ। कति साथीहरूलाई हिरासतमा नै भेट भएर उहाँहरूले मलाई भन्नुभयो, यति ऊर्जा दिनुभयो हिरासतमा आएर कि तपाईँ नडग्नुहोला, नझुक्नुहोला, तपाईँको शिर सधैँ उच्च राख्नुहोला, हामीलाई केही दुःख छैन यहाँ आएर, तर यो न्यायका लागि गरिएको लडाइँ हो, त्यस कारणले तपाईँ कति पनि विचलित नहुनुहोला भनेर हिरासतमा हामीले राखिएको रुमसँगैको अर्को कोठामा टनाटन हामीलाई समर्थन गर्नुहुने, साथ दिनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू आइपुग्नु भएको थियो, उहाँहरूले त्यहाँ हौसला दिनुभएको छ। मलाई थाहा छैन उहाँहरू हिरासतमुक्त हुनुभयो कि हुनु भएन, मलाई थाहा छैन, तर हुनुभएको छैन भने म उहाँहरूलाई भेट्न आजै जान्छु र उहाँहरूको रिहाईको माग गर्दछु।